लगभग 50 वर्षसम्ममा देखिएको छ। यो फिसको साइनले व्यक्तिलाई करोडपति बनाउँछ। दुईटा फिस साइन बनेको छ, अवश्य 100मा 100% करोडपति बन्ने योग छ, तर 37 इयर्स क्रस गर्नुपर्छ तब व्यक्ति करोडपति बन्ने योग राम्रो छ। एक्सको साइन बनेको हेर्नुभएको होला हजुरले, हैन? यसलाई चाहिँ एक्सको साइन भन्ने गरिन्छ। नमस्ते, राधे राधे। आज म तपाईहरुलाई एउटा स्पेसल हथेली देखाउँदैछु। 37 इयर्सको मेल ह्यान्ड हो यो। यो ए पोजिटिभ ब्लड ग्रुप भएको हथेली मान्न सकिन्छ। यहाँनिर अत्यन्तै धेरै राहु समयमा अत्यन्तै राम्रो पैसा कमाएको योग छ, तर जब 35 इयर्स, 36, 37 इयर्समा पुग्नुहुन्छ तब एकदमै धेरै ठुलो लस बिहोरेको हथेली देख्न सकिन्छ। र फेरि पनि 37 इयर्सदेखि माथितिर फिस साइन सुरु भएको छ भाग्यरेखामा, अत्यन्तै राम्रो करोडपति बन्ने योग यो हातमा हजुरले देख्न सक्नुहुनेछ। हजुरको पनि यस्तै रेखाहरू छ भने धेरै सपोर्ट मिल्न सक्छ। हजुरले यो पुरा भिडियो हेरेर आफ्नो हात हेरेर पनि आफ्नो भविष्य थाहा पाउन सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। अब यहाँनिर हेर्नुभयो भनेपछि यो धनुष आकारले बनेको स्थिति अलिक कमजोर रहेको देख्न सकिन्छ। यस्तो अवस्थामा चाहिँ सोच्न सक्ने क्षमता राम्रै रहन्छ, याद गर्न सक्ने क्षमता थोरै कमजोर रहन्छ। विशेष गरिकन फास्ट निर्णय लियो भने त्यसले चाहिँ थोरै दुःख पाउने स्थिति रहन जान्छ। अब एकदमै धेरै हिम्मतिलो र आँटिलो स्वभावको बनाउँछ व्यक्तिलाई, किनभने यो औँला अलिक अग्लो छ, सूर्यको औँला अग्लो छ, जसले गर्दाखेरि हिम्मतिलो र आँटिलो स्वभावको बनाउँछ। रिस्क एकदमै छिटो छिटो रिस्क लिने योग बन्न जान्छ। यस्तो अवस्थामा फास्ट रिस्क लिन्छन् यस्ता व्यक्तिहरूले। कान्छी औँला टपसम्म पुगेको छैन। यस्तो अवस्थामा चाहिँ account, money management, finance, financial म्यानेजमेन्टमा कमजोर बनाउने गर्छ व्यक्तिलाई। सिधा लाइनिङहरू बनेको छ, हेर्न सक्नुहुन्छ, एकदमै काम छिटो बन्ने गर्छ, तर रिजल्ट नेगेटिभ पनि आउन सक्छ, पोजिटिभ पनि आउन सक्छ यस्तो अवस्थामा। अनि यहाँनिर सानो कोठीको धब्बा बनेको छ, 13-14 वर्षमा केही न केही अप्रिय घटना घटेको स्थिति पनि रहन जान्छ। एकदमै सिधा औँला छ, साथीभाइ कम बन्ने गर्छन्, थोरै समयका लागि साथीभाइ बन्ने गर्छन्, लङ टाइमसम्म टिक्दैनन्। यस्ता व्यक्तिहरू साथीभाइ कम हुने गर्छन्, मनमा छुने खालका साथीभाइहरू हुन चाहिँ धेरै हुन्छन्, तर कुराहरू सेयरिङ गर्ने खालको साथीभाइहरू एकदमै धेरै कम हुने गर्छन्। अब यहाँनिर औँलाभन्दा हथेली लामो छ, तल्लो लेभलमा काम गर्नेको सङ्ख्याहरू एकदमै धेरै रहने गर्छ। फ्लेन्जहरू फर्स्ट फ्लेन्ज एकदमै ठुलो, सेकेन्ड फ्लेन्ज र थर्ड फ्लेन्ज बराबर कन्डिसनमा, जसले गर्दाखेरि धेरै ठुलो सपनाहरू देख्ने, तर फर्स्ट सेकेन्ड फ्लेन्ज र थर्ड फ्लेन्ज बराबर छ, जसले गर्दाखेरि काम जति गर्नुहुन्छ त्यति नै सक्सेस प्राप्तिको रेट एकदमै राम्रो रहन्छ। अब सुरुमा जन्मदा बित्तिकै फ्यामिली कमजोर रहने स्थिति रहन जान्छ, एकदमै धेरै न्यून टाइपको फ्यामिली रहने स्थिति रहन जान्छ। क्रसको साइन बनेको छ। रिसेन्टली 37 अराउन्डसम्म कुनै पनि कामहरू बन्ने स्थिति देख्न सकिँदैन यो हातमा हेर्दाखेरि। र बुवा आमालाई हेर्ने योग देखिन्छ, बुवा आमालाई पाल्ने योग देखिन्छ यो हथेलीमा हेर्दा। अब तपाईँलाई अर्को हातमा लगेर जान्छु। अनि यो भागमा दुई चारवटा लाइन छन्, दुई चारवटा देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल राम्रो, बोलचालको भाषा मिठो, सेल्स मार्केटिङ अत्यन्तै राम्रो रहन जान्छ। यो भाग हल्का बढी उठेको छ, यहाँनिर धब्बा बढेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ आँखा कमजोर रहने स्थिति रहन जान्छ। अनि यो भाग बढी उठेको कारणले गर्दाखेरि लङ टाइमसम्म सुत्ने खालको, बिहान ढिलो उठ्ने बेलुका ढिलो सुत्ने स्थिति रहन जान्छ। यस्ता व्यक्तिहरूले कुनै पनि कार्य 12 बजेभन्दा अगाडि गर्नु हुँदैन। अनि यो भाग अलि बढी उठेको अवस्थामा छ, ठिक छ, रिलेसन त्यति नराम्रो हुँदैन किनकि यो भाग दबेको छ। यस्तो अवस्थामा सानोतिनो खटपट भए तापनि रिलेसन त्यति नराम्रो स्थिति देख्न सकिँदैन। अनि यो यहाँनिर हेर्दाखेरि भित्री मङ्गल ऊर्जावान छ, शारीरिक ऊर्जा एकदमै राम्रो रहने गर्छ, घर फ्यामिलीमा आफूले बोलेको भनेको कुरा लाग्ने गर्छ, लग्जरी लाइफ, गाडी घोडा मोटर प्राप्तिको योग अत्यन्तै राम्रो रहेको छ। सेयर मार्केटमा पनि लङ टर्म तपाईँ जानुभयो भने लङ टर्म सेयर मार्केट हजुरको लागि राम्रो रहनेछ। एकदमै धेरै मल्टिपल कन्ट्रीहरू घुम्ने योग यो हातमा देख्न सकिन्छ। व्यापार व्यवसाय गर्नुभयो भने 34 वर्ष 35 वर्षभित्र ठुलो घाटा बिहोर्ने स्थिति पनि यहाँनिर यो साइनले देखाउने गर्छ। म तपाईँलाई अर्को हथेली लगेर जान्छु। यहाँनिर हेर्नुभयो भने 31 अराउन्डसम्म यस्तो अवस्थामा पैसा कमाउने योग एकदमै कमजोर रहने गर्छ, किनभने यो लाइनले चाहिँ व्यक्तिले पैसा बचत गर्ने योग एकदमै न्यून हुन्छ। कमाइ काज राम्रो भए तापनि 31 इयर्ससम्म कमाएको पैसा 1 रुपियाँ पनि बच्दैन, अर्थात् व्यक्तिले पैसा कमाउँदैन भन्दा पनि हुन्छ। 31 इयर्सदेखि अथाह राम्रो पैसा कमाएको योग देख्न सकिन्छ यो हातमा। जग्गा जमिन जोड्ने योग पनि देखिन्छ 35 वर्ष भित्रभित्रको स्थितिमा यदि जोडेको अवस्थामा, तर 35 वर्षमा लस चाहिँ हुन भएन।
जग्गा जमिन जोड्ने हो भने अर्को हातबाट थाहा हुन्छ यो कुराहरू। अब हजुरले यहाँनिर हेर्नुभयो भनेपछि यहाँनिर ट्रायङ्गलको साइन बनेको छ। यस्तो व्यक्तिहरू हस्पिटल क्षेत्रतिर आबद्ध रहने देखिन्छ, रिसर्च क्षेत्रतिर आबद्ध रहने देखिन्छ र व्यापारको ढाँचा हेर्दा केमिकल व्यापार व्यवसाय, केमिकल टाइपको व्यापार व्यवसाय गर्दा राम्रो रहने गर्छ, ऊर्जा टाइपको व्यापार व्यवसाय गर्दा राम्रो रहने गर्छ। फिस साइन बनेको छ। यस्तो अवस्थामा चाहिँ विशेष गरिकन बुध एक्टिभ छ, राम्रो छ भन्ने कुरा बुझ्न सकिन्छ। रिसर्च क्षेत्रतिर जानुभयो भने अत्यन्तै राम्रो मानिन्छ। अब हामी जान्छौँ सूर्य सन माउन्टमा। दुईटा फिस साइन बनेको छ, अवश्य 100मा 100% करोडपति बन्ने योग छ, तर 37 इयर्स क्रस गर्नुपर्छ तब व्यक्ति करोडपति बन्ने योग राम्रो छ। एजुकेसन लेभल अत्यन्तै राम्रो छ, बेसिक नलेजहरू प्रत्येक क्षेत्रमा प्राप्तिको योग रहनेछ, डबल डिग्री प्राप्तिको योग पनि रहन्छ। यस्तो अवस्थामा हेर्ने हो भनेपछि व्यावहारिक नलेज पनि अत्यन्तै हाई रहने स्थिति देख्न सकिन्छ। अनि कता कता विदेशबाट पनि इन्कमको सोर्स प्राप्तिको योग यहाँनिर हेर्न सकिन्छ। अब हामी जान्छौँ शनि पर्वतमा। फिस साइन बनेको छ। यस्तो खालको शनि अत्यन्तै राम्रो मानिन्छ। जति मेहनत गर्यो त्यति सफलता प्राप्ति हुन्छ। व्यक्तिको सफलता ढिलो प्राप्ति हुने गर्छ। 40 वर्ष भित्रभित्रमा यस्ता व्यक्तिको सफलता प्राप्ति अत्यन्तै राम्रो रहने गर्छ। एकदमै ढिलो सफलता प्राप्ति गर्ने स्थिति देख्न सकिन्छ। तर यस्ता व्यक्तिहरूले राहुकालमा कमाएको पैसा एक रुपियाँ पनि बचाउन सक्दैनन्। अब हजुरलाई मैले जुपिटर माउन्टमा बक्सको साइन देखाएँ। 40 वर्षभन्दा पछाडि अत्यन्तै राम्रो जग्गा जमिन जोड्ने योग रहेको छ। मल्टिपल इन्कमको सोर्स प्राप्तिको योग छ। टिचिङ पेसामा आबद्ध रहने योग पनि हजुरको यहाँनिर देख्न सकिन्छ। अब अर्को हातमा हेर्नुहुन्छ भनेपछि यहाँनिर 31को अराउन्डमा विवाहको योग रहेको छ, किनभने यो रेखाले यहाँनिर टच गरेको छ। अनि विवाहको योग त 19 अराउन्डमा पनि देखिएको अवस्था यहाँनिर हेर्न सकिन्छ, तर त्यति राम्रो छैन। 25 अराउन्डमा अफसुट राम्रो धन प्राप्तिको योग रहेको छ। 29 अराउन्डमा अफसुट, 31 अराउन्डमा अफसुटको योग यहाँनिर देख्न सकिन्छ। 34को अराउन्डमा अत्यन्तै राम्रो विदेशको लागि यात्रा गर्दा एकदमै बेस्ट रहेको देख्न सकिन्छ। 38को अराउन्डमा पनि यहाँनिर विशेष राम्रो छ विदेशको लागि। 39 अराउन्डमा पनि विशेष राम्रो छ विदेशको लागि। उहाँले 37 इयर्स हुनुभएको छ। मेबी आउने दिनहरूमा विदेश जाने सम्भावना अत्यन्तै हाई यहाँनिर पनि देख्न सकिन्छ। र 41 वर्षमा ठुलो खर्चको योग छ, यहाँनिर चाहिँ ध्यान दिनुपर्छ। अब अर्को हथेली यहाँनिर हेर्ने हो भने 41 वर्ष, 48 वर्ष, 51 वर्षमा नजिकको व्यक्तिको मृत्युको योग, 60 वर्षमा प्रपर्टी जोड्ने योग, 48मा खर्चको योग। अब यहाँनिर भाग्य रेखामा लगेमा हजुरलाई 24को राउन्डमा खर्च, 25को राउन्डमा खर्च हैन, तर भाग्य उदय सानैदेखि भएको स्थिति देख्न सकिन्छ। 26देखि लिएर 31सम्म त्यति राम्रो इन्कमको योग रहेन। 31देखि लिएर 35, 34को राउन्डभित्रमा प्रपर्टी जोड्ने योग रहने स्थिति देख्न सकिन्छ। जोडेको अवस्थामा घर बनाउने स्थिति रहेको देख्न सकिन्छ। तर 34 लाग्दा लाग्दा उहाँलाई चाहिँ एकदम ठुलो सङ्कटले घेरेको स्थिति देख्न सकिन्छ, त्यो पनि म जानकारी दिन्छु। 35मा त अत्यन्तै ठुलो खर्चको योग रह्यो, जुन खर्च अहिले पनि मेकअप गरिरहनु भएको स्थिति देख्न सकिन्छ, अहिले पनि तिरिरहेको स्थिति देख्न सकिन्छ। अब यहाँनिर हेर्नुभयो भनेपछि 34मा खर्च, 35मा खर्च हैन, यो 40मा खर्च बनाउँछ यसले, 43मा खर्चको योग, 43देखि लिएर यहाँनिर हेर्नुहुन्छ भने 43देखि लिएर 47को बिचमा जग्गा जमिन जोड्ने योग रहेको छ। यो अत्यन्तै राम्रो सुरु भएको 43 अराउन्डदेखि अत्यन्तै राम्रो सुरु भएको छ। 43मा एकदमै ठुलो खर्चको योग पनि यहाँनिर देख्न सकिन्छ। अर्थात् यहाँनिर एक्सको साइन बनेको हेर्नुभएको होला हजुरले हैन, यसलाई चाहिँ एक्सको साइन भन्ने गरिन्छ, धेरै जसो भिडियोमा देख्नुभएको होला। तर यो एक्सको साइनले चाहिँ एकदमै ठुलो लस बनाउने स्थिति रहेको छ। जुन एक्सको साइनले 35 राउन्डमा पनि ठुलो लस बिहोर्न पठाउँछ र 43को राउन्डमा पनि ठुलो लस बिहोर्न पठाउँछ। यो त्यति राम्रो एक्सको साइन मानिँदैन, सबै हातमा एक्सको साइनले राम्रो काम गर्दैन। अब अर्को हथेलीमा हेर्ने भने यहाँनिर हेर्दा यो साइडबाट तपाईँको फिस साइन सुरु भएको छ। यो अराउन्डभित्रमा 46, 47देखि सुरु भएको फिक्सको साइन लगभग लगभग 50 वर्षसम्ममा देखिएको छ। यो फिसको साइनले व्यक्तिलाई करोडपति बनाउँछ। फाइनल्ली करोडपति बन्ने साइन यहाँ छ। अर्थात् यो अराउन्डभन्दा यो लाइन अत्यन्तै राम्रो। अब यहाँनिर हेर्नुहुन्छ भने 34, 35, 36 यो राम्रो छैन, क्रसको साइन बनेको छ। अनि यो अराउन्ड पनि त्यति हजुरको राम्रो देखिँदैन, क्रसको साइन बनेको स्थिति यहाँनिर पनि देख्न सकिन्छ। विशेष गरिकन क्रसको साइन यदि तपाईँको हातमा छ दुईटा लाइनको बिचमा भने यसलाई राम्रो मानिँदैन। यो भनेको एकदमै ठुलो पैसा लस गराउने समय हो। यो हातमा सबैभन्दा ठुलो ग्रह भनेको एउटा 34 अराउन्डदेखि लिएर 37को अराउन्डको बिचमा रहेको छ। यसले व्यक्तिलाई एकदमै ठुलो सङ्कटमा लगेर जाने गर्छ। यो ग्रह कटिसकेको अवस्था छ। यो हातमा हेर्दाखेरि 37, 38देखि अत्यन्तै राम्रो लाभ प्राप्तिको योग रहेको छ।
अत्यन्तै राम्रो पैसा कमाउने योग रहेको छ। सिर्फ 43मा बच्नु पर्यो, त्यति भयो भने अत्यन्तै राम्रो मान्न सकिन्छ। आशा छ तपाईँको हातमा भएका रेखाहरू पनि यो हातमा हजुरले देख्न पाउनुभयो होला। यदि कुनै पनि रेखासँग सम्बन्धित नलेजहरूलाई हजुरलाई चाहिएको छ, जानकारी चाहिएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र सब्सक्राइबमा पनि विशेष ध्यान दिनुहोला। सब्सक्राइब गर्नुभयो भने आउने भिडियो पनि हजुरले सजिलै प्राप्ति गर्न सक्नुहुनेछ। नमस्ते, राधे राधे।